सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। ए सन्चो त भन्नुभयो, हातमा चाहिँ के गर्या भन्ने लागेको? उपद्रो गर्या भन्छ नि, उपद्रो त होइन है। अनि बिहान स्याउ खानु पर्यो भनेर छुरीले स्याउ काटेको, अलिकति के भयो, केयरलेस भन्छ नि होइन, होसियार भएर नगर्दाखेरि छुरीले लाग्यो। अनि घरमै थियो के पट्टीहरू थियो, अनि मैले औषधि लाएर पट्टी लगाएको, ठिक हुन्छ एक दुई दिनमा। ल तपाईँहरू अनि पाठ्यपुस्तक सहित तयार हुनुभएको छ होइन त? आज हाम्रो कक्षा 2 को हाम्रो सेरोफेरो पुस्तक लिएर उपस्थित भइसकेका छौँ। अनि आज हामी मेरो विद्यालय एकाइ अन्तर्गत पाठ 3 हाम्रो सुरक्षा छलफल गर्न गइरहेका छौँ। ल पाठ्यपुस्तकको पाठ पल्टाउनुहोस् है त। मैले त पल्टाइसकेँ, तपाईँहरूले? ल चाँडो। अनि पेन्सिल, कपी, इरेजर, सार्पनर सबै तयार छ होइन त? ल कति ज्ञानी, मैले पनि तयार गरेर आइसकेको छु। भाइ बहिनीहरू, अब मेरै अघि घाउ त देखाइहालेँ होइन। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि काम त राम्रै गरे हुन्छु, म पनि त ठुलो भइसकेँ नि, हात काट्ने त होइन होला, तर स्याउ काट्दै थिएँ, छुरीले के गर्यो यहाँ काट्यो। छुरीको दोष कि मेरो दोष होला त? कमी कमजोरी हो, मेरै कमजोरी भयो होला होइन। मैले के भयो त भन्दाखेरि सुरक्षामा अलिकति ध्यान कम दिएँ, अथवा मैले होसियार भएर काम गरिनँ होला, छुरी लाग्यो। कहिलेकाहीँ गल्तीले पनि हुन्छ है। हो, आज हामी यस्तै यस्तै सम्बन्धी हाम्रो सुरक्षालाई लिएर हामी छलफल गर्न गइरहेका छौँ। हामी केही पाठ्यपुस्तकका पाठहरू छलफल गर्नेछौँ, हामी गीत पनि गाउनेछौँ, हामी अभ्यासहरू पनि गर्नेछौँ। तयार हुनुहुन्छ? हस् ल। अब भाइ बहिनीहरू, तपाईँहरूको स्क्रिनमा एउटा चित्र आउँछ, त्यो चित्र हेरेर भन्नुहोस् त यहाँ के हुँदैछ अनि यो ठिक हो कि होइन? हो, गुडिरहेको गाडीमा तपाईँहरू जस्तै भाइ बहिनीहरू, भाइहरू हुनुहुँदो रहेछ, दौडेर एकजना झुन्डिसक्नुभयो, अर्को दौडिँदै हुनुहुन्छ झुन्डिनलाई। सही हो? हामी सुरक्षित हुन्छौँ यसो गर्दा? सही होइन। किन? स्याबास, हामी त्यहाँबाट लड्छौँ, चोटपटक लाग्न सक्छ, त्यति मात्रै होइन ज्यान पनि जान सक्छ नि होइन। सामान्य यो पो सानो भयो, मैले पट्टी बाँधेँ, घरमै प्राथमिक उपचार गरेँ, मसँग औषधिहरू थियो, तर त्यस्तो अवस्थामा त गाह्रो हुन्छ नि, हुन्छ हुँदैन? ल अब भाइ बहिनीहरू अर्को पनि चित्र हेरौँ है त। ल हेर्नुहोस् त यहाँ के भइरहेको छ भाइ बहिनीहरू। ल यहाँ के भइरहेको छ हेर्नुहोस् त, क्रिकेट खेलिरहनु भएको रहेछ साथीहरूले, अनि बल गुडेर कहाँ आयो? बाटोमा आयो। अनि बल लिन जाँदाखेरि कहिलेकाहीँ के हुन्छ हामी थाहा छ, खेल्दा खेल्दैको हाम्रो यसरी बलहरू होइन, अनि अथवा खेलको सामग्रीहरू कतै झऱ्यो पुग्यो, बलहरू अथवा बास्केटबल पनि हुनसक्छ, फुटबल हुनसक्छ, हो नि, भलिबल पनि हुनसक्छ। अनि जाँदा हामीले ध्यान दिएर गएनौँ भने गाडीहरू आइरहेको हुनसक्छ, हामी त्यहाँ के हुन सक्छौँ? दुर्घटनामा पर्न सक्छौँ। भाइ बहिनीहरू, हामीले यस्तो कुराहरूलाई खेल्दा पनि ध्यान दिनुपर्ने रहेछ नि त, हो कि होइन? हो, सुरक्षित उपाय अपनाउनु पर्ने रहेछ। हो, अब भाइ बहिनीहरू अर्को पनि चित्र हेरौँ। ल हेर्नुहोस् त यहाँनिर के भइरहेको छ। आइरन, सायद घरको ठुलो मम्मी बाबा कसैले आइरन जोडेर जानुभयो, आइरन गर्दै हुनुहुन्थ्यो होला, अनि उहाँले प्लग अफै गर्न बिर्सिनु भएछ। हेर्नुहोस् त यहाँनिर। अनि यो के हुन्छ? आइरन तातेको हुन्छ। अनि नजान्ने सानो सानो बालबालिकाहरूले त यसरी छुन पनि सक्नुहुन्छ नि होइन र? तातेको छैन होला भनेर छोयो भने के हुन्छ? पोल्न सक्छ। त्यस कारणले यस्ता कुरा के गर्नु पर्यो, हामीले विचार गर्नु पर्छ। सही। ल हेर्नुहोस् त, रेस दौड खेल्ने गराएछ, दौडिने गराएछ। प्रतियोगिता पनि हुन्छ कहिलेकाहीँ, यस्तोलाई उक्लेर जाने अब्स्ट्याकल रेस भन्छन् होइन। कहिलेकाहीँ हेर्नुहोस् त, अब माथिबाट सुरक्षित भएर हामीले गर्न सकेनौँ भने कहिलेकाहीँ के हुन्छ, यसरी ठोकिएर लड्न पनि सकिन्छ। अनि के हुन्छ? ल हेर्नुहोस्, यो टाउको तल बजारियो भने के हुन्छ? हो, टाउकोमा चोट लाग्छ। स्याबास। अनि चोट लाग्यो भने के गर्ने होला त?
दुख्न त दुख्छ, रगत आउला होइन, मेरो पनि यहाँ काट्दाखेरि त रगत आयो नि त। ल हेर्नुहोस् त, कहाँ हुनुहुन्छ साथी? भर्याङ। भर्याङमा यो खुड्किलाबाट हिँड्ने ओर्लिने हो कि यो माथि बारमा चाहिँ चिप्लेटी खेल्ने हो त? चिप्लेटी खेल्ने ठाउँ हो यो? होइन, के हो? हो, बारबाट ओर्लिने हो। अनि यो बारबाट ओर्लिँदाखेरि सुरक्षित हुन्छ? भइँदैन, लड्न सकिन्छ हो, चोटपटक लाग्न सक्छ। स्याबास, सही हो कि गलत हो? गलत। अनि यस्तो गर्ने त नगर्ने। यस्तो भयो भने के हुन्छ? चोटपटक लाग्न सक्छ। स्याबास, सुरक्षित भएर हामीले ओर्लनु पर्यो, कुद्नु पर्यो, खेल्नु पर्यो, हो हो। त्यसै गरेर भाइ बहिनीहरू यहाँ पनि हेर्नुहोस् त, यी सानो बच्चाले आइरन छोइदियो, के हुन्छ? पोल्यो नि, घाउ बन्छ, फोक्का उठ्छ, कहिलेकाहीँ त ठुलै घाउ हुन्छ। यस्तो दुर्घटना त ठुल्ठुलो पनि हुनसक्छ नि, थाहा छ? सानो बच्चालाई आमाले छोडेर हिँडेको बेलामा कहिलेकाहीँ के हुन्छ, त्यो बच्चाहरू हो सुतेको ठाउँ खाटबाट लड्न सक्ने, उम्लिँदै गरेको पानीहरूमा हात हाल्न सक्ने, जे पनि त हुन सक्छ नि, सक्दैन? हो, यस्तोमा के हुनु पर्यो? साना बालबालिकाको लागि ठुलाले पनि होसियार भइदिनुपर्छ, हामी सबै सुरक्षित हुनुपर्छ। अब तपाईँहरू त बुझ्ने हुनुभयो नि कि होइन? हो, बास। ल हेर्नुहोस् त, यहाँ के गरेको त साथीले? बिजुलीको प्लगमा कैँची घुसाइरहेछ, हेर्नुहोस् त। हो, यहाँ के आइराखेको हुन्छ? करेन्ट। स्याबास। अनि यो त स्टिलको हुन्छ, फलामको हुन्छ कैँची, त्यो भनेको त करेन्ट त्यसमा प्रसारण हुन्छ। अनि यो बच्चालाई के हुन सक्छ त साथीलाई, ल भन्नुहोस् त? करेन्ट लाग्न सक्छ। त्यसको लागि पनि धेरै उपायहरू हुन्छ। हामीले यसरी कहिले पनि के हुँदैन, यस्तो खालको प्लगमा काँटीहरू भयो, कैँचीहरू भयो, फलामका टुक्रा अथवा स्टिलहरू केही पनि अथवा केही पनि हुँदैन, काठै भए पनि हुँदैन, हामीले त्यस्तो छुनु हुँदैन। भर्सक घरमा पनि बच्चाहरूले नभेट्ने ठाउँमा यस्तो प्लगहरू राख्नुपर्छ। बालबालिकाले पनि त्यस्तोमा हात लानु हुँदैन। सही। यस्तै भएको छ नि मेरो छोरासँग पनि, सानो थियो, काँटी भेटेछ है, काँटी लगेर प्लगमा लगाइदिएछ, के भयो? रोयो, दौडेर आएँ, भरे त उसलाई करेन्ट लागेछ। धन्न त्यो फाल्ने र तान्ने खालको हुन्छ नि करेन्ट पनि, उसलाई उसको हात त झट्ट भएर फाल्दैछ, झनन्न भएछ बिचरा, रोयो। त्यसपछि त हात हाल्दैन। अनि हामीले के गर्यौँ थाहा छ? अब तल तल भएको स्विच हामी निकाल्न त सक्दैनौँ, अब त्यो त अलरेडी त्यहाँनिर पहिल्यै तयारी राखेको हुन्छ, काम पनि पर्छ। अनि कालो टेप हुन्छ नि, टेप ठ्याप्प बच्चाले ननिकाल्ने गरी टेप लागेर टाँसिदिउँ। घरमा त्यस्तो पऱ्यो भने त्यो पनि सुरक्षाको उपाय अपनाउन सकिन्छ। हस्, गुड, स्याबास। ल हेर्नुहोस्, चङ्गा उडाउने सिजनमा समयमा चङ्गा उडाउने गर्नुभएको छ। ल हेर्नुहोस् त, धन्न यहाँ साथी हुनुहुँदो रहेछ, लड्न आँटेको साथीलाई अर्को साथीले तान्नुभयो। हेर्नुहोस् त, यो घरमा त वरिपरि के रहेनछ? पर्खाल छैन। कहिलेकाहीँ के हुन्छ, चङ्गा यस्तो घुमायो घुमायो अर्काको चङ्गा काट्ने पनि हुन्छ, के भन्छ अरे त्यसलाई? चङ्गा चेट। अनि त्यही न्युमा के हुन्छ थाहा हुँदैन, चङ्गा गयो गयो म पछाडि जान्छु भने जस्तो हुन्छ, थाहा नपाइकन लडिन्छ। त्यस्तो भएर पनि दुर्घटना भएका धेरै घटनाहरू रहेका छन्। भाइ बहिनीहरू कति कुरामा होस गर्नुपर्ने रहेछ, हो कि होइन? ल हेर्नुहोस्, गाडी कुदिरहेको छ नि, तिनजना दाइ दिदीहरू स्कुल गएको होला। हेर्नुहोस् त, युनिफर्ममै हो नि त, पोसाकमा, विद्यालय पोसाकमा के लाउनु भएको छ यहाँ? मास्क लाउनु भएको छ। धुवाँ धुलोबाट पनि अनि विभिन्न भाइरसहरूबाट पनि सुरक्षित भइन्छ भनेको यो मास्क पनि सुरक्षाको उपाय हो। भनेपछि सुरक्षित रहन त कोसिस गर्नु पर्दो रहेछ, हो कि होइन? ल हाम्रो पाठसँग कति मिलिरहेको छ हेर्नुहोस् त। हाम्रो सुरक्षा कसले गर्ने? हामीले गर्ने। सुरक्षा भनेको के हो भन्दाखेरि हो हाम्रो आफ्नो र अरूको समुचित रक्षा गर्नु नै के हो त? सुरक्षा हो। केले सुरक्षा गर्छ, कसरी गर्छ भन्ने कुरा हो भाइ बहिनीहरू है। ल अब भाइ बहिनीहरू पढौँ, हेरौँ र बुझौँ भन्ने हामी पाठतर्फ अगाडि बढौँ त। तपाईँहरूको पनि पाठमा होला है। पल्टाउनु भयो पुस्तक? ल त्यहाँनिर के लेखेको चित्र पनि रहेछ। चित्रमा के छ हेर्नुहोस् त, दौड हो।
दौड भइरहेको छ है, कोही अगाडि दौडिने कोही पछाडि दौडिने। खेल खेल्दा चोटपटक लाग्न सक्छ, त्यसैले होसियार हुनुपर्छ। पर्छ कि पर्दैन? कहिलेकाहीँ कुद्दा कुद्दै के हुन्छ? लडिन सकिन्छ। हो, होसियार हुनु पर्यो नि त, हो। ठिक। कठिन खेलहरू आफूभन्दा ठुलाको उपस्थितिमा मात्र खेल्नुपर्छ। कहिलेकाहीँ कठिन खेलहरू हुन्छ नि त, उफ्रिने खालको, कुद्ने हुन्छ होइन, अनि त्यो बेलामा के हुन्छ, ठुलो मान्छे सँगै हुनुभयो भने उहाँले दुर्घटना हुन दिनुहुन्न र भइहाल्यो भने पनि उहाँहरूले हामीलाई सुरक्षित गर्नलाई प्रयास गर्नुहुन्छ, हो। चोटपटक लाग्यो भने पनि उपचार गरिदिनुहुन्छ, हो कि होइन? ल यसरी गर यसरी नगर भनेर उहाँले यो गलत हो यो सही हो पनि भनिदिनुहुन्छ। अब तपाईँहरूले पनि खेल खेल्दाखेरि कठिन खेलहरू सामान्यतः खेल्न सकिन्छ, कठिन खेलहरू ठुलाको उपस्थितिमा मात्रै खेल्नु होला। हस्, स्याबास। ल हेर्नुहोस् त, यहाँनिर चित्रमा के होला? यो एकैजनाको तिनवटा टाउको हो त? होइन, यहाँ पढ्नुहोस् त। सडकमा हिँड्दा सधैँ दायाँ बायाँ हेर्नुपर्छ। उहाँले के गर्नुहुन्छ, बाटो कट्दाखेरि कहिले काहीँ के हुन्छ, हामीले एकातिर मात्रै हेरेर कट्यौँ भने अर्कोतिरबाट गाडी आइराखेको हुनसक्छ नि त, अनि हामीलाई गाडीले हान्छ होइन। त्यसकारणले हामीले जहिले पनि सडकमा हिँड्दाखेरि दायाँ बायाँ हेरेर बाटो कट्ने, हिँड्दा पनि अरूलाई पनि अप्ठ्यारो नहोस्, हामीलाई पनि दुर्घटनामा नपरौँ। त्यसकारणले उहाँले हेर्नुहोस् त, दायाँ पनि हेर्नुभयो बायाँ पनि हेर्नुभयो, हो। ल यसै गर्ने है, यसले हामीलाई सुरक्षित बनाउँछ नि। सडक पेटीबाट मात्र हिँड्नुपर्छ सडकमा। ल हेर्नुहोस् त, यहाँनिर गाडी गुड्ने ठाउँ यहाँ छ, अनि सडकको छेउमा फेरि के छ, मानिसहरू हिँड्नको लागि सडक पेटी बनाइएको छ। देख्नुभयो? सडक पेटीबाट हेर्नु यहाँनिर शारीरिक रूपले अशक्त पनि हिँड्दै हुनुहुन्छ, बालबालिकाहरू ठुलाहरू सबै पेटीबाट हिँड्नुभएको छ। यहाँ बाटोबाट हिँड्नुभएको छ? छैन। किन? यहाँबाट हिँड्यो भने के हुन्छ? यहाँबाट हिँड्यो भने गाडीले हामीलाई ठक्कर दिन्छ, दुर्घटना हुन सक्छ, चोटपटक लाग्छ, घाइते हुन्छौँ अथवा जे पनि हुन सक्छ। त्यसैले के गर्ने, सडक पेटीबाट मात्र हिँड्नुपर्छ। ओहो हो, तपाईँहरू सडक पेटीबाट मात्र हिँड्ने गर्नुभएको छ। ल स्याबास, मैले तपाईँहरूको लागि क्ल्याप पनि गरेँ है त, किनभने गुड ह्याबिट हो नि त, राम्रो बानी। त्यस्तै भाइ बहिनीहरू, पेटी नभएको सडकमा दायाँ किनारामा हिँड्नुपर्छ। यहाँ पनि पेटीबाट हिँड्नु भएको छ। हेर्नुहोस् त साथीहरू, अलवेज युज the footpath. हामी फुटपाथ पनि भन्छौँ, खुट्टाले हिँड्ने ठाउँ, सडक पेटी, त्यसलाई फुटपाथ भनिन्छ। यहाँ हेर्नुहोस्, बाटो यतापट्टि छ अनि यहाँ पेटीबाट दुईजना साथीहरू हिँड्दै हुनुहुँदो रहेछ, के के खाँदै है। ल, पेटी नभएको सडकमा के गर्ने भन्दाखेरि सडकको दायाँ भनेको राइट साइडबाट किनाराबाट हामीले हिँड्नु पर्छ। हस्, भेरी गुड। त्यस्तै गरेर हेर्नुहोस् त, यहाँ कहाँनिर यहाँनिर बाटो कट्दै हुनुहुन्छ, अनि यो के होला, यो धर्का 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 के होला? हेर्नुहोस् त, बाटो कट्ने ठाउँमा जाने छ। ओहो, थाहा भइसक्यो। सडकमा जेब्रा क्रसिङ वा आकाशे पुलबाट बाटो काट्नुपर्छ। यसरी मानिसहरूलाई बाटो काट्नको लागि हेर्नुहोस् त, यो जेब्रा क्रसिङ भन्छ हो। अनि यहाँ हेर्नुहोस् त, यहाँ वल्लो किनाराबाट पल्लो किनारासम्म यहाँनिर भर्याङ माथि चढेर माथि माथिबाट पुल बनाइएको छ हो। यो बिचमा नहिँड्नुन् कोही पनि, गाडी एकदमै धेरै आइरहन्छ गइरहन्छ। यसरी माथि जाने, यता आउने अनि तल आउने भनेर यो के गरेको छ, यसलाई भनिन्छ आकाशे पुल, अनि त्यसपछि यसलाई भनिन्छ जेब्रा क्रसिङ। अब सडकमा हेर्दाखेरि यस्तो जेब्रा क्रसिङ भयो भने मात्रै बाटो काट्ने। हस्, ट्राफिक सङ्केतहरू भनेर भन्या हुन्छ, कति ठाउँमा त हो नि बत्ती बलेको पनि हुन्छ। हामी अर्को पाठमा फेरि ट्राफिक सङ्केतहरूको बारेमा पनि छलफल गर्नेछौँ। हुन्छ, अहिले तपाईँहरूले बुझ्नुपर्ने, हामीले सडकमा हिँड्दा पेटीबाट मात्रै हिँड्नुपर्छ। पेटी छैन भने बाटोको राइट साइड दायाँपट्टिबाट मात्रै बाटो काट्नुपर्छ। यदि बाटो काट्नु पर्यो भने हामीहरूले जेब्रा क्रसिङबाट मात्रै बाटो काट्नुपर्छ। यहाँ हेर्नुहोस् त, यहाँ मानिसहरूले बाटो काट्दै हुनुहुन्छ, गाडीहरू के गरेको छ, रोकिएको छ, किनभने जेब्रा क्रसिङबाट बाटो काट्नको लागि मानिसहरूको लागि राखिएको हो। त्यो बेलामा गाडी रोकिदिनुपर्छ। लाइटहरू भएको ठाउँमा त ट्राफिक लाइट हुन्छ नि, मानिसहरू कतिखेर हिँड्ने सङ्केतहरू हुन्छ अनि गाडी कतिखेर हिँड्ने भन्ने हुन्छ। त्यसको बारेमा हामी अर्को पाठमा छलफल गर्छौँ। हामीले यति बुझौँ, हामीले जेब्रा क्रसिङबाट मात्रै बाटो काट्ने, नत्र आकाशे पुलबाट। यदि गाडी धेरै आयो, जेब्रा क्रसिङ छैन भने ट्राफिक प्रहरीहरू हुनुहुन्छ नि, उहाँहरू पनि बसेको हुनुहुन्छ, उहाँहरूलाई भन्यो भने उहाँहरूले पनि बाटो कटाइदिनुहुन्छ। तर जान्ने भएर दौडिएर दायाँ बायाँ नहेरिकन होइन बाटो काट्नु हुँदैन। स्याबास। यसमा के हुन्छ भने नि भाइ बहिनीहरू, हामीले जहिले पनि के हुन्छ, सुरक्षित हुनुपर्छ। यहाँनिर भनेको छ, हेर्नुहोस् त म देखाउँछु, safety is as simple as ABC। सुरक्षा भनेको एबिसी पढे जस्तै सजिलो रे, एबिसी जस्तै। ल भन्नुहोस् त, आउँछ एबिसी भन्न? आउँछ नि है। एबिसी भनेको के हेर्नुहोस् त, ए अलवेज बी केयरफुल भनेको के हो त भन्दाखेरि सदैव, यहाँनिर पनि टाँसिदिन्छु, एकछिन हेर्नुहोस् हस्। ल हेर्नुहोस् त भाइ बहिनीहरू, safety is as simple as ABC, ABC। ल हेर्नुहोस् त, भन्नुहोस् मसँग, A always, B B B E B, C careful. Yes भनेको सधैँ होसियार हुने, अर्थात् सुरक्षित हुने उपाय भनेको हरेक काममा जे गर्दा पनि हामीले के गर्ने, सधैँ होसियार हुने भन्ने बुझिन्छ। अथवा म यहाँनिर देखाउँदैछु, हेर्नुहोस् त यहाँ, स्टार्ट सेफ, कुनै पनि काम गर्नुहोस्, खेल्नुहोस्, जे गर्नुहोस् सुरक्षित भएर सुरु गर्नुहोस्, सिम्पल छ नि है, बुझिन्छ। वर्क सेफ, काम गर्दा पनि सुरक्षित भएर गर्नुहोस्, लेख्दा होस्, पढ्दा होस्, हिँड्दा होस्, खेल्दा होस्, घरमा काम सघाउँदा होस्, विद्यालयमा होस्, आफूले सक्ने काम त गर्नुपर्छ नि होइन, स्याबास गर्नुहुन्छ। फिनिस सेफ, र त्यो आफूले गर्दै गरेको काम के गर्ने, सुरक्षित भएर गर्ने हो। यति गर्यो भने हामी धेरै दुर्घटनाबाट बच्न सक्छौँ। अलिकति सुरक्षित नभएर त म्यामको हात काट्यो नि, नत्र काट्थ्यो होला त, छैन। ल हेर्नुहोस्, यहाँ पनि सडक पेटी पनि छ अनि यो आकाशे पुल, सही हो। यसरी बाटो काट्नुपर्छ। यहाँ पनि विद्यार्थी भाइ बहिनीहरू पनि बाटो काट्दै हुनुहुन्छ है। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ के एउटा पोको झरिरहेको रहेछ, कसैले चलाउन लागेको, अनि परबाट को हो? हो पुलिस हो नि, ए पख पख भनेको छ। अर्थात् के नभन्न खोज्या, यो नचिनेको अरूको सामान हो कि अथवा जे पनि हुनसक्छ नि त, विस्फोटक पदार्थ पड्किने चिज पनि हुनसक्छ होइन, जे पनि हो, नचलाउ नचलाउ भनेको। त्यस कारणले भाइ बहिनीहरू ल हेर्नुहोस्, बाटोमा कुनै शङ्कास्पद वस्तु भेटिएमा त्यसलाई चलाउनु हुँदैन है, याद गर्ने, सुरक्षित हुने उपाय हो नि त। त्यस्ता वस्तुहरू खतरनाक हुन सक्छन्, मैले अघि भने जस्तो विस्फोट हुने जस्तो दुर्घटना हुने, हामीलाई नै हानि हुने पनि हुन्छ। त्यस्ता सामान भेटिएमा आफूभन्दा ठुलाको सहयोग लिई प्रहरीलाई खबर गर्नुपर्छ। त्यस्तो के हो के हो झरेको त्यो पर्स होस् होइन, पैसा पो छ कि भनेर लोभिनु हुँदैन, पोकोमा खानेकुरा छ कि भनेर पनि हुँदैन। हामीले देख्यौँ भने हामीभन्दा ठुलालाई भन्ने अथवा प्रहरी हुनुहुन्छ भने प्रहरीलाई भन्ने, ठुलालाई भन्यो भने उहाँहरूले पनि प्रहरीलाई भनिदिनुहुन्छ, हो कि होइन? हो। यहाँ हेर्नुहोस्, यहाँनिर के हो, अघिको जस्तै स्विच हो, प्लग हो है। अब यो विद्युतीय उपकरण हो नि त। यहाँ हेर्नुहोस् त, यहाँनिर मल्टिप्लग भन्छ यसलाई, थाहा छ? हो, मल्टिप्लगमा यहाँनिर अर्को कुनै विद्युतीय सामग्रीको प्लग चाहिँ यो हाल्दै हुनुहुन्छ, लाउँदै हुनुहुन्छ। उहाँको हात कस्तो छ हेर्नुहोस् त, साबुन पानी छ भनेको हात धुँदा धुँदै, साबुन लाउँदा लाउँदै उहाँले नुहाउँदा नुहाउँदै केही चाहियो होला। के यसरी भिजेको हातले विद्युतीय सामग्री छुनु ठिक छ? छैन। यस्ता उपकरणहरू चिसो हातले चलाउनु हुँदैन। यस्ता उपकरणहरूबाट करेन्ट लाग्न सक्छ है भाइ बहिनीहरू। ल हेर्नुहोस्, यहाँ के भयो, डाक्टर हुनुहुन्छ, हस्पिटल रहेछ, डाक्टरले मलमपट्टि गरिदिनु भएछ। मेरो चाहिँ सानो थियो, घरमै गरेँ होइन। यदि कसैलाई अचानक करेन्ट लागेर घाइते भएमा तुरुन्तै अस्पताल लैजानुपर्छ अनि डाक्टरले उहाँको त्यो घाउ चोटपटक हेरेर कस्तो उपचार गर्ने भन्ने कुरा उहाँहरूले गर्नुहुन्छ है। त्यसै हामीले घरमा राख्नु हुँदैन अलिक ठुलो चोटपटकमा। हस्, स्याबास भाइ बहिनीहरू, अब अहिलेसम्म हामीहरूले जे जे छलफल गऱ्यौँ नि त्यसको बारेमा मैले थोरै ठिक बेठिक प्रश्न भनौँ, ल्याएको छु वाक्यहरू। तपाईहरू पनि भन्नुहोस् ठिक बेठिक, अनि म पनि लगाउँछु। तपाईहरूले भनेको मैले गरेको मिल्छ कि मिल्दैन हेर्नुहोस्। स्याबास। ल हेर्नुहोस् त, पहिलोमा के रहेछ? कसैलाई अचानक करेन्ट लागेर घाइते भएमा तुरुन्तै अस्पताल लैजानुपर्छ, हो कि होइन? स्याबास, तपाईँहरूको पनि मिल्यो, मेरो पनि मिल्यो। अर्को छ, बाटोमा कुनै शङ्कास्पद वस्तु भेटिएमा बोकेर हिँड्नुपर्छ। जेसुकै होस्, पर्स हो, पैसा छ कि खानेकुरा पो छ कि भन्ने चुप्प लागेर बोकेर हिँड्ने हो? होइन। किन होइन? किन होइन भने जे पनि हुनसक्छ नि शङ्कास्पद वस्तु त होइन, हामीले पुलिसलाई भन्नुपर्छ, त्यस कारणले बोकेर हिँड्नु हुँदैन। सडकमा हिँड्दा सधैँ दायाँ बायाँ हेर्नुपर्छ। सही हो, बाटो कट्दा त झनै हेर्नुपर्छ। तपाईहरूले त मभन्दा पहिले उत्तर दिइसक्नुभयो। खेल खेल्दा चोटपटक लाग्न सक्दैन, हो त? होइन नि, कहिलेकाहीँ चौरमा नै कुद्ने लड्यो भने पनि के हुन्छ, चुचा चुचा ढुङ्गा हुनसक्छ, घाउ हुनसक्छ, जे पनि हुनसक्छ। सक्छ सक्दैन? सक्छ। त्यसकारणले गलत, खेल खेल्दा चोटपटक लाग्न सक्छ। विद्युतीय उपकरणहरू चलाउँदा होसियार हुनुपर्छ, हो? हो, चिसो हातले छुनु हुँदैन, जथाभावी मल्टिप्लगमा धेरैवटा हाल्नु हुँदैन, बालबालिकालाई छुनु दिनु हुँदैन, त्यस्तो धेरै छ नि, छैन र? त्यो भनेको होसियार हुनु हो। स्याबास, मिल्यो। अब बाँकी फेरि छलफल गरौँ। हस्, तयार? स्याबास। अब पनि केही पिक्चर हेरौँ, चित्र। यो चित्रमा के भइरहेको छ साथीसँग छलफल गर्नुहोस् त। ल हेर्नुहोस्, सरले पढाउँदै हुनुहुन्छ विद्यालयमा, कक्षा कोठामा। केही विद्यार्थीहरू होइन भन्दै पनि हुनुहुन्छ, तर एउटा सानो विद्यार्थीले गएर हेर्नुहोस् त त्यहाँ, आमै नि राम्रो हो त होइन। अनि सरले के गर्दै हुनुहुन्छ, रोको रोको नगर्नु हो। ल ठिक छ। अब हेर्नुहोस् यहाँनिर के गरिदिएको रहेछ, मास्क हो। मास्क लाउँदा दुःख हुन्छ, मुखमा लाएर जतिखेर नाक छोप्नुपर्छ, तर यो के को लागि हो? सुरक्षाको लागि, धुवाँ धुलो अनि रोगहरूबाट बच्नको लागि हो। सही। ला यहाँ के भएछ? ल हेर्नुहोस् त, साथी त लडेर होला, यहाँ घुँडामा के भएछ? म्यामको जस्तै भएछ है। सही हो, चोट लागेछ। अब भाइ बहिनीहरू ल के गर्दै हुनुहुन्छ चोट लागेको ठाउँमा? अलिक ठुलोले आएर पट्टी लगाइदिएको। ओहो, ल पट्टी लगाइदिएको रहेछ। अनि यहाँ के हो, फुटबल खेल्दाखेरि लडेको रहेछ नि त। अनि यो के हो, बक्स के होला भाइ बहिनीहरू? औषधिहरू होला है त्यो बक्समा, प्राथमिक उपचार बक्स होला। अर्थात् उहाँले त्यो उपचार गरेको भनेको के हो, यहाँ हेर्नुहोस् त, दुख्यो उहाँलाई पनि होइन, अनि औषधि लगाइदिँदै हुनुहुन्छ। यहाँ रेड क्रस लेखेको छ उपचारको होइन। यसलाई तत्काल हामी घाइते अवस्थामा लाउने उपचारलाई के भन्छौँ थाहा छ? प्राथमिक उपचार भन्छौँ। ल थाहा थियो? ल त्यही पनि मैले लेखेर ल्याएको छु, हेर्नु त। हो, चोटपटक लागेको वा घाइते व्यक्तिलाई तत्काल गरिने मलमपट्टि, अथवा ठुलै चोटपटक लागे पनि हस्पिटल डौलाउनुभन्दा अगाडि पनि कहिलेकाहीँ त गर्नुपर्छ नि, रगतहरू पुस्ने अथवा होइन खुट्टाहरू फ्र्याक्चरहरू भयो, खुम्चेको छ भने अलिकति तन्काएर सिधा पार्ने हुन्छ नि त। हो, त्यो गर्ने अथवा मलमपट्टि तत्काल गरिने मलमपट्टि, यिनीहरूलाई के भनिन्छ? प्राथमिक उपचार। कुनैलाई होइन थोरै गर्दा हुन्छ, कुनैलाई अलिक गर्नुपर्छ। अर्थात् यो सामान्य उपचार हो, ठुलो उपचार चाहिँ होइन। ठुलो उपचार कहाँ हुन्छ? हस्पिटलमा हुन्छ। प्राथमिक उपचार बाकस सुन्नुभयो? प्राथमिक उपचारका सामग्रीहरू राखिने बाकसलाई प्राथमिक उपचार बाकस भनिन्छ। मैले मेरो घरमा, मैले यात्रामा कतै हिँड्नु पर्यो भने यो चाहिँ मेरो प्राथमिक उपचार बाकस हो। हेर्नुहोस् ल, कति धेरै सामग्रीहरू छ, चाहिन्छ नि त। हेर्नुहोस् त, कैँची पनि छ, पट्टी लाउँदाखेरि पट्टी काट्ने ओर्न चाहिन्छ है। अनि कहिलेकाहीँ के हुन्छ होइन, ज्वरोहरू आयो भने नाप्नको लागि स्याबास थर्मोमिटर है। अनि त्यस्तै गरेर हेर्नुहोस् त, मसँग मलम पनि छ घाउमा लाउने। अनि टाउको दुखी गयो भने खानुपर्छ नि त कहिलेकाहीँ भनेर सामान्य औषधि, धेरै ठुलो औषधिहरू हामीले खानु हुँदैन, डाक्टरको सल्लाह बिना औषधि खानु हुँदैन। कहिलेकाहीँ चाहिँ मैले खान्छु, धेरै होइन, नत्र भिक्स लगाउँछु। अनि घरमा हुँदाखेरि चाहिँ भाइ बहिनीहरू म साबुनले हात धोएर मात्रै, कसैलाई पनि घाउ चोटपटक लाग्यो भने हात सफाउनुपर्छ। घरमा आउँदा चाहिँ साबुनले हात धुन्छु है। अनि घरमा बाहिर हिँड्दाखेरि चाहिँ योलाई के भन्छ? सेनिटाइजर भन्छ, ह्यान्ड सेनिटाइजर। यसले ब्याक्टेरिया भाइरसहरूलाई किल गर्छ, मार्छ। योले लगाएर मात्रै लाउने होइन भने के गर्ने? हात धुनुपर्छ। केले?
साबुनले, होइन? अनि मसँग हेर्नुहोस् त यस्तो खालको हो, यो लगाएको यही हो नि, यस्तो खालको पट्टी यो लगाउँछु। अथवा के चाहिन्छ थाहा छ? यहाँ पनि छ मसँग, हेर्नुहोस्, कपास, कटन भन्छ नि, कपास, कपास पनि छ कि तत्काल रगतहरू पुस्नलाई के हुन्छ, काम दिन्छ भाइ बहिनीहरू। अनि कहिलेकाहीँ सानो सानो चोटपटक लाग्यो भने हामीले ह्यान्डीप्लास्ट पनि भन्छौँ है, बेन्डेड पनि भन्छौँ, यो पनि लगाउँछौँ। यस्तो बक्सलाई के भन्छ? प्राथमिक उपचार बक्स भन्छ। अनि बेटाडिन अथवा हामी के गर्छौँ, यस्तो बेटाडिनले पुस्छौँ अथवा डिटोल पनि लगाउँछौँ। लगाउने गरेको छ, डिटोल लगाउने गरेको छ है। ल, यसलाई के भनिन्छ? प्राथमिक उपचार बाकस भनिन्छ है। अङ्ग्रेजीमा त्यहाँ हेर्नुहोस् त के लेखेको रहेछ, फर्स्ट एड बक्स। प्राथमिक उपचारलाई फर्स्ट एड भन्छ अनि बक्सलाई प्राथमिक उपचार बाकस भन्छ है भाइ बहिनीहरू। हेर्नुहोस् ल, यहाँ पनि छ मसँग अर्को बाकस, हेर्नुहोस् त। ल, म राम्ररी देखाउँछु, हेर्नुहोस् त, यो मैले बनाएको र त्यो फोटो एउटै छ हो। तपाईँहरूले यसरी यो के को बनाएको भन्नु होला, हामीले जहिले किन्नुपर्छ भन्ने छ र हामी त खर्च कम गरेर पनि गर्न सक्छौँ। यो जुत्ताको बाकस छ भाइ बहिनीहरू, जुत्ता हुन्छ नि, किन्दा पाउँछ नि हो, त्यसैलाई मैले रातो रङ लगाएँ। तपाईँहरूसँग ड्रइङ कलर होला, टेप होला। अनि यसरी घरमा अथवा विद्यालयमा, हाम्रो विद्यालयमा चाहिँ ठुल्ठुलो बाकसहरू छ, मैले विद्यालयको ल्याइनँ, यो मैले बनाउन सिकाएँ भाइ बहिनीहरूलाई यसरी। अनि मैले घरको पनि देखाएँ भाइ बहिनीहरू। अब सुरक्षा सम्बन्धी हामी गीत गाउँ हुन्छ, गीतबाट हामी कसरी सुरक्षित हुने भन्ने थोरै कुराहरू छलफल गरौँ। हस्, स्याबास। ल ल भाइ बहिनीहरू हेर्नुहोस् त, तपाईँहरूलाई मैले गीत लेखेर ल्याएको थिएँ र यहाँनिर टाँसिसकेको छु। अब हामी नाच्दै गाउँदै रमाइलो गर्ने हुन्छ। पहिला म गाउँछु अनि तपाईँहरू पनि म सँगसँगै गाउने। हस्, ल हेर्नुहोस् त, गीतको शीर्षक पनि सुरक्षित रहौँ भन्ने छ, रहनु पर्यो नि होइन र? हो ल, आओ साथी आओ भन्नुहोस् भन्नुहोस्, आओ साथी आओ गरौँ मेला, सुरक्षित भएर खेलौँ खेल। फेरि आओ साथी आओ गरौँ मेला, सुरक्षित भएर खेलौँ खेल, जेब्रा क्रसिङ भए मात्र काटौँ बाटो, नत्र हुन्छ आकाशे पुल त्यसको साटो। जेब्रा क्रसिङ भए मात्र काटौँ बाटो, नत्र हुन्छ आकाशे पुल त्यसको साटो। स्याबास। हिँड्दा सधैँ दायाँ बायाँ, त्यसै गर्नुहोस्, हिँड्दा सधैँ दायाँ बायाँ हेर्नुपर्छ नानी, सडक पेटीबाट मात्र हिँड्ने राम्रो बानी। फेरि भनौँ हस्, हिँड्दा सधैँ दायाँ बायाँ हेर्नुपर्छ नानी, सडक पेटीबाट मात्र हिँड्ने राम्रो बानी। स्याबास। नचिनेका व्यक्तिसँग हिँड्न हुँदैन, शङ्कास्पद वस्तु कुनै छुन हुँदैन। नचिनेका व्यक्तिसँग हिँड्न हुँदैन, शङ्कास्पद वस्तु कुनै छुन हुँदैन। ल भाइ बहिनीहरू, हामीले गीतबाट पनि धेरै सचेत हुने कुरा होइन, सुरक्षित हुनु भनेकै सचेत हुनु हो। घट्ने दुर्घटनाहरूप्रति पहिल्यै अलवेज बी स्याबास, केयरफुल अघि पनि आएको छ नि हैन। ल भाइ बहिनीहरू, अब हामी पाठ्य पुस्तकमा भएको एउटा अभ्यास जोडा मिलाउने गर्नेछौँ है, अनि त्यसपछि अर्को पाठलाई तयारी गर्नेछौँ। हस्, अरू अभ्यासहरू पनि हेर्नेछौँ। स्याबास। ल भाइ बहिनीहरू, अब हामी अघि मैले प्राथमिक उपचार बक्स पनि देखाएँ, बक्समा के के हुन्छ थियो पनि देखाएँ, केही सामग्रीहरूको नाम यहाँ छ अनि त्यो केमा प्रयोग आउँछ यहाँ लेखिएको छ। हामी जोडा मिलाउनु पर्छ। पेन्सिल छ भने किताबमा पनि जोडा मिलाउन सक्नुहुन्छ, यसरी पछि मेट्नुपर्छ, कपीमा सार्नुपर्छ। होइन भने के गर्ने, सिधा सिधा लेख्ने कपीमा पछि। हस्, जोडा मिलाउने। तयार? स्याबास। ल हेर्नुहोस् के के रहेछ। पहिले कपास, थर्मोमिटर, साबुन, औषधि, कैँची। मसँग पनि छ, म देखाउँछु है त। ल हेर्नुहोस् त के के भनेको छ। पहिलो के थियो? हो, मैले पनि देखाएको थिएँ। कपास केमा काम लाग्छ? त्यहाँ जोडा हेर्दै गर्नुहोस् त। ज्वरो नाप्न, पट्टी काट्न, घाउ सफा गर्न, घाउ निको पार्न, हात धुन। हे दुख्यो है, अघि घाउ भएको छ नि त। ज्वरो नाप्न, पट्टी काट्न, घाउ सफा गर्न, घाउ निको पार्न र हात धुन। ल कपास, थर्मोमिटर, साबुन, औषधि, कैँची। तपाईँहरू विचार गर्नुहोस् ल पहिला के हुन्छ। ल यो कपास हो है। कपास केमा भन्नुहोस् त? स्याबास, पहिला कपास के गरिन्छ? कपासले घाउ सफा गरिन्छ। मिल्यो है, तपाईँहरू मेरो मिल्यो। अनि नि ल यो के हो? थर्मोमिटर। यो थर्मोमिटरले के गरिन्छ होला? ल कुन मिल्छ हेर्नुहोस्, यता हेर्नुहोस्। थर्मोमिटरले ज्वरो नाप्ने, पट्टी काट्ने, घाउ निको पार्न, हात धुन। थाहा थियो। ल स्याबास, थर्मोमिटर ज्वरो नाप्न प्रयोग गरिन्छ। स्याबास, धेरै बुझ्नु भएको छ। अब साबुन नि अघि भनेको थियो नि त, अघि मैले के भनेको थिएँ? स्याबास, घाउहरू के गर्नु हुँदैन? त्यसै छुनु हुँदैन। किन हुँदैन? स्याबास, हातहरू फोहोर हुन सक्छ। त्यसलाई पहिला के गर्ने? साबुन पानीले हात धुने अनि सफा हातले मात्रै प्राथमिक उपचार गर्ने। स्याबास, भनेपछि साबुनले पट्टी काट्ने हो कि घाउ निको पार्न हो कि हात धुन? हो, मिलाइसकेको, लेखिसके। स्याबास। ल साबुन हात धुनको लागि। ल अब के हो त? औषधि। औषधि के को लागि? मसँग हेर्नु त, मसँग त मलम छ, अनि घाउमा लाउनु पर्यो नि त, आफैले काटे त के गर्नु होइन, गल्तीले काट्यो नि त। हो, औषधिले के गर्ने त? घाउ निको पार्न औषधि हो कि पट्टी काट्न औषधि? स्याबास, औषधिले के गर्ने? घाउ निको पार्ने। ल अब रह्यो कैँची, भन्नै परेन। केलाई हो कैँची? पट्टी काट्न। ल तपाईँहरूको मिल्यो? गर्न भ्याउनु भयो? ल भाइ बहिनीहरू, धेरै राम्रो। अब तपाईँहरूले सुरक्षित हुने कति उपायहरूको बारेमा जान्नुभयो। अब तपाईँहरूले यसरी नै घरमा पनि प्राथमिक उपचार बाकस बनाउने सजिलो छ। के गरे भन्दाखेरि यो जुत्ताको कार्टुन अनि फोटोकपी पेपर हुन्छ नि सेतो, हो त्यही लगाएर कलर पेन्सिल, हो कलर पेन्सिल लगायो भने हुन्छ। रातो टेप काटेर, किनभने रातोले क्रस गऱ्यो भने रेड क्रस भनेको स्वास्थ्यसँग सम्बन्धित हो। त्यस कारणले भाइ बहिनीहरू जहिले पनि सेफ्टी स्टार्ट्स विथ you, सुरक्षा तपाईँबाट सुरु हुन्छ। तपाईँको लागि सुरक्षित हुने तपाईँ नै हो। सही? स्याबास। ल सेफ्टी स्टार्ट्स विथ you. अनि एबिसीको के रे? स्याबास, अलवेज बी केयरफुल, सधैँ होसियार हुने, आफूबाटै सुरु हुन्छ सेफ्टी, अरूको लागि पनि र आफ्नो लागि पनि सुरक्षित हुने। बुझ्नुभयो है? ल धन्यवाद भाइ बहिनीहरू, आज हामीले सुरक्षाका केही उपायहरू बारेमा छलफल गऱ्यौँ र अर्को कक्षामा हामी हो ट्राफिक नियमहरू सम्बन्धी, सडक काट्ने कुराहरू, प्राथमिक उपचारकै फेरि अन्य कुराहरू पनि छलफल गर्नेछौँ। तबसम्मको लागि भाइ बहिनीहरू सुरक्षित भएर बस्नुहोला। हस् त, नमस्कार, बाई बाई।